भज मन हरण भव भय दारुणं नव कञ्ज लोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणं कन्दर्प अगणित अमित छवि नव नील नीरद सुन्दरं पटपीठ मानहु तडित रुचि सुचि नौमि जनक सुतावरं। शिर मुकुट कुण्डल तिलक चारु उदार अङ्ग विभूषणम् आजानुभुज शर चापधर संग्राम जित खर दूषणम्। भज दीन बन्धु दिनेश दानव दैत्य वंश निकन्दनम् रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनम्। इति वदति तुलसीदास शङ्कर शेष मुनि मनरञ्जनम्। मम हृदय कञ्ज निवास कुरु कामादि खलदल गञ्जनम्।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हरिओम। साँच्ची नै हो त, हामी सम्झी सम्झी हाम्रो मन फुरुङ्ग भएकै हो, हो नि होइन? त्यही भएर त अहिले हामी जुटिसकेका छौँ। आहा, एकचोटि आफूले आफैलाई अहोभाग्य ठानौँ। हामी यो आफूले आफैलाई यो भेट्ने यो अभियानमा हामी फेरि पनि आज सदा झैँ जुटिसकेका छौँ। सबभन्दा पहिले हामीलाई जन्म दिनुहुने मातापिता, जसको प्रेमले हामीले यो जुनी पाएको छौँ, सबभन्दा पहिले उहाँहरूप्रति एकदमै नतमस्तक हुँदै अहोभाव व्यक्त गरौँ, धन्यवाद व्यक्त गरौँ र अनि आफूलाई एकदम भाग्यमानी ठानेर साँच्चै नै त्यो केन्द्र, त्यो खुसीको केन्द्र, त्यो वर्तमान र त्यो प्रेमलाई हामी चाहिँ सम्झिँदै सम्झिँदै अब हामी आजको अनुष्ठानमा सहभागी बन्नको निम्ति हजुरहरू सबैले आफूलाई सजिलो गरेर राखौँ त। हात ज्ञान मुद्रामा हैन, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ हजुर, सजिलो, ताकि सजिलो अनुभूति होस्। सुरुबाट है, आँखा कोमल बन्द र बिस्तार कुनै हतार नगरिकन एकदम थाहा पाएर लामो गहिरो श्वास लिउँ 3 पटक। लामो गहिरो श्वास लिउँ पुनः एक पटक। अब हामी श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले गरौँ एकैसाथ।
बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ, शिरलाई थोरै निहुराउँ र हामी गुरु वन्दना गर्नेछौँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई निहुराएर धरतीमा चाहिँ एकछिन जमिनमा राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो सास लिएर माथि उठौँ। हरि ओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र सहभागी सम्पूर्ण प्रेमल मित्रज्यूहरूलाई हार्दिक हार्दिक नमन गर्दछु, हरिओमको नमन गर्दछु। र म शान्त प्रधान हजुर, म अहिले काठमाडौँ अनामनगरबाट यो जीवन विज्ञान यो जुम, यो लुम्बिनी जुम प्रयोगशालाको म प्रशिक्षक। हजुरहरूलाई आज यो 2081 सालको वैशाख हामी 7 गते अनि हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1144 को आज हाम्रो चौलाथो महिनाको एकादशी पनि यो आज चाहिँ विशेष गरेर कामदा एकादशी रहेछ। यो चाहिँ अब यसको छुट्टै महत्त्वहरू चाहिँ छ, यसको बारेमा धेरै म चर्चा गरिरहन्न। र तदनुसार आज हाम्रो 2024 सालको अप्रिल 19 तारिकमा हामी आइपुगेका छौँ र यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। र हामी आज सदाभन्दा आज अलि धेरैजनाले आज हामीले हाम्रो चाहिँ यो भिडियो खोलेको छौँ है, त्यसको निम्ति एकदमै खुसी प्रकट गर्छु। अहिले हामी यहाँ जम्मा 19 जनामा आज हामीले 12 जनाले खोलेका छौँ। ल हेर्नु त, सदा नत्र भने धेरै चाहिँ यता के हुन्थ्यो, जुम नखोल्नेहरू धेरै हुनुहुन्थ्यो, एकदम खुसी प्रकट गर्नुहुन्थ्यो, एकले अर्कालाई एकदम ताली पड्काएर ल है त, बडो उत्साहका साथ अब हामी चाहिँ यो सहभागी बनिसकेका छौँ। र यो उत्साहलाई एकदम अगाडि बढाउनको निम्ति सबभन्दा पहिले म हाम्रो चाहिँ यहाँनिर देखिरहनु भएको हाम्रो आइफोनको हजुर, आइफोनबाट देखिरहनु भएको हजुरको नाम हामीलाई जानकारी पाउनु पाए कस्तो राम्रो हुन्थ्यो हजुर। त्यहाँ एकचोटि हजुर
हरिओम, म जानुका बुटोलदेखि।
हजुर ए जानुका है, म अस्ति पनि भन्नुभएको थियो है, सैना महिना कि कहाँ भन्नु हो?
नाम लेख्नु बुटोल हो हजुर।
म हजुरको नाम हजुरले आफैले त्यहाँ रिनेम गर्नुहुन्छ कि म गरौँ
ठिकै छ, त्यति आइडिया नि।
हजुर? त्यसको भए त्यहाँ हजुरको मोबाइलबाट छ नि होइन, हजुरको त्यो आइफोन भन्ने जहाँनिर नाम आउँछ त्यो पार्टिसिपेन्ट भन्ने ठाउँ यस्तो दुईजना मान्छेको चिन्हमा यस्तो छोएपछि अनि त्यो आइफोन भन्ने आउँछ। त्यो आइफोनमा हजुरले नाम लेख्नु भए पनि हुन्छ, नत्र जान्ने मान्छेहरूलाई यो खोल्नुभन्दा अगाडि नै त्यो मोबाइलमै आफ्नो नाम लेखाइदिनु भयो भनेदेखि सधैँ आउँछ। आज चाहिँ मैले लेखिदिएँ हजुर,
हुन्छ।
आज म बनाइदिन्छु है त। जानुका भन्नुभएन हजुर,
हजुर, गेवाली।
जानुका
गेवाली।
गेवा हजुर मैले लेखेँ हजुर। ल अब यसरी अब एकचोटि यो पहिल्यै गर्दाखेरि चाहिँ यो सजिलो, एकचोटि एक दिन गरियो भने सधैँ लेखिरहनु पर्दैन हजुर। यो पहिला त्यहाँ जान्ने भाइ बहिनीहरू जो छ उहाँहरूलाई लगाइदिनु न है हजुर।
हुन्छ।
ल यसरी नै अब हाम्रो आज सुदर्शन पाण्डे सरलाई पनि दर्शन पाइयो हजुर, हजुरलाई पनि एकदम चाहिँ स्वागत छ है। नत्र भने निकै दिन अब भेट भइएको थिएन। ल यसरी अब हामी स्वागत गर्दै गर्दै अब हामी यो अनुष्ठानलाई अगाडि बढाउनुको निम्ति म सबभन्दा पहिले हाम्रो गुरुदेवको एउटा बाणी छ, म त्यसलाई अगाडि सारेँ है त, यसलाई अगाडि सार्छु। र उहाँ के भन्नुहुन्छ भनेदेखि यो निकै पुरानो हो, हेर्नुहोस् हाम्रो स्थापना कालदेखिकै हो यो यी बाणीहरू। हेर्नु त, यो हामीले गरिरहेको यो अनुष्ठानमा ऊर्जा ध्यान गरिरहन्छौँ हामी। त्यो जे जति पनि हामी क्रियाहरू गर्छौँ त्यो ऊर्जा ध्यानको निम्ति गर्दाखेरि हामीले बुझ्नुपर्ने विषय के छ भनेदेखि यो ऊर्जा ध्यानको अभ्यास चाहिँ हाम्रो तार्किक क्षमता बढाउनको लागि होइन, स्वयं आफूलाई रूपान्तरित गर्नको लागि हो। र हाम्रो रूपान्तरणले मात्र सारा जगतको कल्याण गर्न सक्छ, हाम्रो तर्कले, हाम्रो बुद्धिले होइन। हाम्रो चाहिँ त्यो ऊर्जा ध्यानको चाहिँ मुख्य उद्देश्य भनेको आफूले आफैलाई रूपान्तरण गर्नु नै हो, जसले गर्दाखेरि आफू रूपान्तरित भइसकेपछि मात्रै अनि संसारलाई रूपान्तरण गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। यो सँगसँगै यो अभ्यासमा हामीले बुझ्ने एकदम बिर्सनै नहुने विषय मैले यसलाई अलिकति थोरै सम्झाउन खोजेको छु, हेर्नु है हजुर। ल, यसलाई चाहिँ एकदम यो मनमा राख्नुपर्ने, यो 24 घन्टा बिर्सन नहुने कुरा यो मैले हाम्रो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट हजुरहरू सबैलाई चाहिँ मैले यो प्रस्तुत गर्न लागेको के हो भन्दाखेरि छोटो र छिटो श्वास, छोटो आयो, लामो र गहिरो श्वास हुन्छ दीर्घायु। यो चाहिँ एउटा मन्त्रको रूपमा मैले अगाडि चाहिँ सारेको। यसलाई यहाँहरूले आफूले चाहिँ हामी सधैँ चाहिँ यसलाई जप्दा पनि हुन्छ है, सम्झिँदा पनि हुन्छ, 24 घन्टा। र अनि अब यो सँगसँगै म हजुरहरूलाई आजको विधितर्फ लिएर गएँ है त। आजको हाम्रो विधि चाहिँ हेर्नु अत्यन्तै सरल, अत्यन्तै चाहिँ छोटो र अत्यन्तै प्रभावकारी। यहाँ हामीले चाहिँ जति आफू कोसिस गर्छौँ त्यति नै आज हामी पसिना बगाउँछौँ। 1 महिना बगाउने कि 2 महिना बगाउने कि 4 महिना बगाउने कि एक पाथी दुई पाथी कति बगाउने, जति पनि बगाउन सकिन्छ। आफ्नो भए जति सारा शक्ति यो क्रियामा हामी लगाउँदाखेरि त्यति पसिना बगाउन सकिन्छ। त्यस्तो विधि छ यसको। यसको बारेमा मैले धेरै यहाँ पढिरहँदाखेरि पनि अब त अलिकति समय होला होइन, खास गरिकन हाम्रो सम्पूर्ण चाहिँ शरीरको सम्पूर्ण अङ्ग, बाहिरी अङ्ग, भित्री अङ्ग चाहिँ लिएर हाम्रो केस हाम्रो चाहिँ कोष कोष चाहिँ सबै तरङ्गित बनाएर पुरै थर्काएर चाहिँ आज पुराका पुरा हामी चाहिँ आफूलाई एकदम नयाँ बनाउनेछौँ। र त्यस्तो एउटा तरङ्गित बनाएर चाहिँ आफूलाई एकदम आज स्फूर्ति बनाएर अनि त्यसपछि गहिरो हामी चाहिँ ध्यानमा गएर आफूलाई एकदम ऊर्जावान बनाउने त्यो विधि छ है। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यसको बारेमा धेरै बताइरहनु भन्दाखेरि पनि अब हामी आज थोरै हामी सूर्य नमस्कार पनि गर्नेछौँ र बरु म यो सूर्य नमस्कार चाहिँ किन गर्नेछौँ भनेर म अलिकति थोरै बताउँछु है। यो सूर्य नमस्कार अब विभिन्न प्रयोगशालाहरूमा विभिन्न अरू आध्यात्मिक सङ्घ संस्थाहरूले पनि यसलाई गर्दाखेरि विभिन्न तरिकाले गर्ने गर्नुहुन्छ। धेरै जसोले 12 स्टेपको मात्रै गर्ने गर्नुहुन्छ, तर हामी चाहिँ यहाँ 18 स्टेप गरिरहेको छौँ। र यो हामी पूर्ण सूर्य नमस्कार गर्दाखेरि हाम्रो के हुन्छ त है हजुर, म हजुरहरू अलिकति सूक्ष्म व्यायाम गर्दै हुन मैले यसलाई सविस्तार वर्णन गरेँ है, मैले प्रस्तुत गरेँ। सबभन्दा पहिलो यसको लाभ भनेको छोटो समयमा पनि हामी चाहिँ शरीरको सम्पूर्ण व्यायाम हुन्छ। किन 18वटा स्टेप गर्दाखेरि हाम्रो चाहिँ श्वास प्रश्वास पनि हामी गर्छौँ, त्यहाँ कुनै गर्दाखेरि हामी चाहिँ श्वास लिन्छौँ, कुनैमा छोड्छौँ, एकातिर भनेदेखि अर्कोतिर हामी चाहिँ सबै यो 18 स्टेप गर्दाखेरि हाम्रो चाहिँ जोर्नीहरू चाहिँ सबै हामी चलाउँछौँ र त लचिलो हुन्छ, जसले गर्दाखेरि हाम्रो तौल बढ्दैन, तौल सन्तुलन गर्न सहयोग हुन्छ होइन। अनि शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ। किन यो हामीले चाहिँ सधैँ गरिरह्यौँ भनेदेखि अब रोगको त कुनै यहाँ गुन्जाइसै छैन। यहाँ मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली मजबुत बन्छ अनि महिनावारी तथा तल्लो पेटका समस्याहरू हल गर्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसरी यो पूर्ण सूर्य नमस्कार गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्पूर्ण त्यो खालको चाहिँ एउटा अङ्गहरू चाहिँ सबै चाहिँ सक्रिय भएर हामीलाई चाहिँ पुराको पुरा एकदमै शक्तिशाली बनाउँछ। र यसको निम्ति हामीले गर्ने 18 स्टेपहरू भनेको मैले हजुरहरूलाई अगाडि पनि प्रस्तुत गरिसकेको छु है। अब त्यसो हुँदाखेरि अब मैले यसलाई हजुरहरूको बिचमा अब यो सबै क्रिया गर्नको निम्ति अब हामीले आफूले आफैलाई तयार गर्नुपर्ने हुँदाखेरि हजुरहरू सबैलाई म आफआफ्नो ठाउँबाट उठिदिनको निम्ति है, उठिदिनको निम्ति मैले अनुरोध गरेँ। अब हामी आफ्नो शरीरलाई पुरा चलाउँछौँ,